ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचरं। दर्शकवृन्द नमस्कार। चारकुने टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ र दर्शकवृन्द सदा चाहिँ यो हप्ता पनि यहाँको राशिफलको सिरिजलाई लिएर म उपस्थित भएको छु र यो हप्ताको राशिफलको सिरिज अगाडि बढाउनुभन्दा अगाडि म यो हप्ता विशेष गरी जुलाई 20बाट 26 सम्मको राशिफल प्रस्तुत गर्नेछु। नेपाली सम्मत अनुसार अथवा विक्रम सम्मत अनुसार श्रावण 5बाट श्रावणको 11 गतेसम्मको राशिफललाई मैले प्रस्तुत गर्दैछु। जसको यो बेलामा अथवा यो हप्तामा जन्मदिन परेको छ वा अन्य कुनै विशेष दिनहरू परेको छ, विवाह एनिभर्सरीहरू आदि छन् भने यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी वर्ष वा आउने वर्ष अझै सभ्य भव्य बन्न सकोस् यही कामना पनि गर्दै राशिफलको सिरिजलाई अगाडि बढाउन चाहन्छु। मेष राशितर्फ लागौँ। मेष राशि हुने दर्शकहरूले विशेष गरी यो हप्ता यहाँले आफूले गुमाएको प्रतिष्ठा फिर्ता गर्ने समय हो। त्यसैले आफ्ना गुमेका प्रतिष्ठाहरू छन् भने यहाँले पुनः प्राप्त गर्न सक्नुहुनेछ। घरमा कुनै माङ्गलिक कार्यहरू, शुभ कार्यहरू हुन सक्ने सम्भावना रहेको छ। सुरुवात हप्ताको अत्यन्त सुमधुर किसिमले हुनेछ। यहाँका जति पनि विरोधीहरू छन्, प्रतिस्पर्धीहरू छन्, ती क्रमशः कमजोर हुनेछन्। महत्त्वपूर्ण कार्यहरूका लागि साथीभाइको सहयोग लिन नभुल्नुहोला। यहाँहरूको विशेष ध्यान आफ्नो व्यवसायमा दिनुपर्नेछ। यो हप्ता अशुभ पक्षका रूपमा विशेष गरी हप्ताको अन्त्यमा कुनै समस्याहरू आउन सक्छ। स्वास्थ्यमा लापरवाही नगर्नुहोला। जो सवारी साधन हाँक्नुहुन्छ उहाँहरूले आफ्नो विशेष सावधानी साथ सवारी साधन चलाउनुहोला। जो पाइल्सद्वारा पीडित बिरामीहरू हुनुहुन्छ उहाँहरूले पनि ख्याल गर्नुपर्नेछ। खानामा अत्यन्त विशेष ध्यान गर्नुहोला र जुन आगामी शनिबार रहेको छ काममा अवरोध हुनसक्छ, ख्याल गर्नुहोला। यो हप्ता अझै सुमधुर र आनन्ददायक बनाउनका लागि भगवान गणेशजीको उपासना यहाँका लागि वरदान साबित हुनेछ। वृष राशितर्फ लागौँ। वृष राशि हुने दर्शकहरूका निमित्त विशेष गरेर नयाँ घर, गाडी, कुनै नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने यो हप्ता अत्यन्त शुभतर किसिमले व्यतीत हुनेछ। मनोरञ्जनका लागि समय ज्यादातर यहाँको खर्च हुनेछ। घरमा शुभ कामका वा महत्त्वपूर्ण कामका योजनाहरू बन्नेछ। साथसाथै शरीरमा सकारात्मक किसिमका ऊर्जा व्यतीत हुनेछ। विवाहित जीवनमा शान्ति, आनन्दता र प्रेम सम्बन्धमा पनि पूर्ण रूपमा सफलताको हप्ता बन्नेछ। एकाग्रताको कमी भने रहनेछ, ख्याल गर्नुहोला। शनिबार स्वास्थ्य बिग्रिन सक्छ, ख्याल गर्नु पर्ने कुराहरू रहे। व्यवहारिकता, विशेष गरी यहाँको काल्पनिकता बढेर व्यवहारिकता कम हुन सक्छ। विद्यार्थीहरूले उच्च शिक्षामा अवरोधका सामनाहरू गर्नुपर्नेछ। विवादबाट यो हप्ता टाढा रहनुहोला। अनावश्यक ठाउँमा समय खर्च गर्दा यहाँका लागि घातक सिद्ध हुनेछ। यो हप्ता अझै सुमधुर बनाउनका लागि भगवान भोलेनाथका उपासना वरदान साबित हुनेछ। मिथुन राशितर्फ लागौँ। मिथुन राशि हुने दर्शकहरूका निमित्त यदि यहाँ जग्गा जमिनमा कुनै झन्झट वा अप्ठ्यारा परिस्थितिहरू थिए, कुनै समस्याहरू थिए भने त्यसमा यहाँको सफलता मिल्नेछ। कडा परिश्रमका कारणले यहाँलाई सफलतातिर लिएर जानेछ। साथीहरूसँग रमाइलोका लागि ज्यादातर खर्च हुने समय रहेको छ। उच्च अधिकारीहरू वा सरकारी क्षेत्रका अत्यन्त उच्च पदस्थ व्यक्तिहरूसँग यहाँको रहनसहन वा उठबस पनि यो हप्ता हुनेछ। नयाँ जागिरका लागि प्रयत्न गर्नुभयो भने अवश्य सफलता यहाँको हातमा रहनेछ। यदि यहाँ उद्योगपति हुनुहुन्छ भने पनि यो हप्ता केही हदसम्म सकारात्मकता देखिनेछ। सप्ताहको अन्त्यमा रमाइलो हुनेछ। पारिवारिक व्यक्तिहरूसँग असहमतता आउन सक्छ, ख्याल गर्नुहोला। वैवाहिक सम्बन्धमा अहङ्कारका कारणले समस्या देखिन सक्छ। शुभचिन्तकहरू यहाँकै आफ्नै व्यवहारका कारणले रिसाउन सक्छन्, ख्याल गर्नुहोला। अफिसमा यहाँको छवि नराम्रो बन्न सक्छ, त्यसैले कार्यालयमा विशेष ख्याल गर्नुभयो पर्ने भयो। लभ का लागि अर्थात् प्रेम जोडीहरूका निमित्त मङ्गलबार शुभ रहने छैन यो हप्ताको, ख्याल गर्नुपर्ने भयो। मा दुर्गाको वा लक्ष्मीको उपासना यहाँका लागि यो हप्ता वरदान साबित हुनेछ। कर्कट राशितर्फ लागौँ। कर्कट राशि हुने दर्शकहरूका निमित्त विशेष गरी व्यापार क्षेत्रको विस्तार यहाँका लागि उपयुक्त रहनेछ। नयाँ नयाँ किसिमका व्यापारका लागि यात्राको अवसरहरू पनि यहाँ जुट्नेछ। नयाँ यदि कार्यालय खोल्दै गर्नु यदि यहाँको उद्देश्य छ भने यो हप्ता अनुकूल रहनेछ। हप्ताको सुरुवात विशेष गरी आइतबार र सोमबार यहाँका महत्त्वपूर्ण कामहरूमा सफलता मिल्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। यहाँले लिनुभएका निर्णयहरू सही साबित हुनेछन्। अन्त्यमा यहाँको मस्तिष्क अत्यन्त फ्रेस रहनेछ र शरीरमा सकारात्मक ऊर्जाहरू भरिनेछ। मङ्गलबार र बुधबार अनावश्यक किसिमका क्रोधहरूबाट बच्नुहोला। सम्पत्ति विवाद उठ्न सक्छ, त्यसैले ख्याल गर्नुपर्ने भयो। महँगो चिजहरू किन्दा अत्यन्तै ख्याल गर्नुहोला। अनावश्यक किसिमका लेनदेनहरूबाट बच्नुपर्ने भयो। जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। चिसो, रुगाखोकी आदि यहाँका लागि घातक बन्न सक्छ। अनावश्यक किसिमका दौडहरू, अनावश्यक किसिमका झैझगडाहरूबाट यो हप्ता बच्नुपर्नेछ। यो हप्ता अझै अनुकूल बनाउनका लागि भगवान सूर्यनारायणलाई उपासना, सूर्यनारायणलाई अर्घ दिनु वरदान साबित हुनेछ।
सिंह राशितर्फ लागौँ। सिंह राशि हुने दर्शकहरूका निमित्त विशेष गरी यहाँको कार्यशैलीमा सुधार आउनेछ, धर्ममा चासो बढ्नेछ, स्वास्थ्य क्षेत्र यहाँको अनुकूल बन्नेछ। अवरुद्ध सम्झौताहरू, अझ अवरुद्ध कामहरू यहाँको सप्ताहको सुरुवातमै क्रमशः बढ्न थाल्नेछन्। यात्रा सफलदायक र सहयोगपूर्ण रहनेछ। पारिवारिक मतभेद कम हुनेछ। भाइ बहिनीहरूले यहाँको भरपूर सहयोग गर्नेछ। इच्छा अनुसारको पुनर्स्थापना वा इच्छा अनुसारको यहाँको सफलता मिल्नेछ। विशेष गरी जागिरे व्यक्तिहरूले जागिरमा गरेको अनावश्यक किसिमका हेलचेक्र्याइँ यहाँकै लागि घातक हुन सक्छ, ख्याल गर्नुहोला। दाम्पत्य सम्बन्धमा प्रेममा केही कमी हुन सक्छ, त्यसैले दाम्पत्य प्रेमलाई सुमधुर बनाउने कोसिस गर्नुहोला। आफ्नो जीवनसाथीको भावनाहरूको विशेष ख्याल गर्नुहोला। गम्भीर बिरामीद्वारा ग्रस्त व्यक्तिहरूले विशेष गरी आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने भयो। व्यापारमा केही घाटा हुन सक्छ, तयार रहनुहोला। यहाँले दिनुभएको सापट्टि पैसा यहाँका लागि यो हप्ता घातक बन्न सक्छ। यहाँले विशेष ख्याल गरेर मात्रै पैसा सापट्टि दिनुहोला। यो हप्ता यहाँले भगवान शिवजीका मन्त्रहरू वा शिवजीको उपासना गर्दा सहयोग वा सजिलो बन्नेछ। कन्या राशितर्फ लागौँ। सबभन्दा पहिला मनोबल उच्च हुने भयो। घरमा शुभ समाचारहरू प्राप्त हुने भयो। कुनै पनि शुभ कामका अवसरहरू यहाँलाई जुट्नेछ। व्यापार साझेदारीमा यहाँलाई सफलता मिल्नेछ। दिमाग अत्यन्त शान्तमय र आनन्दमय किसिमले व्यतीत हुनेछ। यहाँले बैंक ब्यालेन्स बढाउन सक्नुहुनेछ। विशेष गरी जो पानी वा तरल पदार्थ आदिमा चाहिँ लगानी गर्नुभएको छ उहाँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। विवाहित सम्बन्धहरू यहाँको मिठासपूर्ण हुनेछ। खराब सङ्गतबाट बस्नुहोला। कानुनी मामिलामा यहाँले सोचेभन्दा फरक किसिमको रिजल्ट आउन सक्छ, त्यसैले कानुनी उल्झनहरूमा यहाँ नलाग्नुहोला। राजनीतिक क्षेत्रका व्यक्तिहरूका निमित्त आफ्नो मर्यादामा ख्याल गर्नुपर्नेछ। यहाँको टाउकोसँग सम्बन्धित माइग्रेनका बिरामीहरूले ख्याल गर्नुपर्ने भयो। नजिकका कुनै पनि व्यक्तिहरूबाट यहाँलाई धोका हुन सक्छ। वृद्ध व्यक्तिहरूले आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। बिहिबार अत्यन्त होसियार हुनु यहाँलाई जरुरी छ। यहाँले विशेष गरी चराहरूका निमित्त, गाईहरूका लागि त्यसै गरी अनाथ व्यक्तिहरूका लागि भोजन गराउनु यो हप्ता सुमधुर र अनुकूल साबित हुनेछ।
Marriage celebrant in Sydney. Our services: legal marriage and registration, religious activities from birth to death, matrimonial services. Celebrant Guru अब आफ्नै नेपाली सिभिल सेलिब्रेन्टबाट।
Pandit Prakash Dudhari, Sydney, Australia. Mobile 61411838449. Email panditdudhari@gmail.com. Website www.celebrantguru.com.au.
कम खर्च र थोरै झन्झटमा नै काम पक्का।
तुला राशि हुने दर्शकहरूका निमित्त विशेष गरी विदेशबाट नयाँ किसिमका प्रस्तावहरू यहाँका लागि नयाँ किसिमका अवसरहरू जुट्नेछन्। जो विदेशमै हुनुहुन्छ उहाँलाई विशेष सफलता पनि मिल्नेछ। काममा कार्यक्षमता यहाँको वृद्धि हुनेछ। पदोन्नति, रोजगार प्राप्तिका लागि अनुकूल समय रहेको छ। व्यापारमा विशेष गरी आवश्यक यो व्यापार वृद्धिका निमित्त यहाँले आवश्यक किसिमका कदमहरू पनि यो हप्ता चाल्नुहुनेछ। नयाँ योजनाहरू यहाँका गम्भीर बन्नेछन् र सफल पनि हुनेछन्। मार्केटिङ, वित्तसँग सम्बन्धित व्यक्तिहरूका निमित्त पूर्ण रूपमा सफलताको यो हप्ता बन्नेछ। आइतबार नकारात्मक व्यक्तिहरूसँग यहाँको भेटघाट हुन सक्छ। पार्टनरहरूले यहाँकोलाई धोका दिन सक्छन्, ख्याल गर्नुहोला। जो मुटुरोगी हुनुहुन्छ उहाँले आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्ने भयो। व्यापार केही हदसम्म ढिलो भए पनि अन्तिममा यहाँलाई सफलता मिल्नेछ। सवारी साधनमा केही खराबी आउन सक्छ, यो हप्ता सावधान रहनुहोला। सोमबार र बिहिबार आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। यहाँले यो हप्ता अझै अनुकूल बनाउनका लागि लक्ष्मीजीका स्तोत्रहरू यहाँलाई वरदान साबित हुनेछ। वृश्चिक राशितर्फ लागौँ। लाभदायक किसिमका सम्झौताहरू यहाँको हुनेछ। काममा पदोन्नतिको प्रबल सम्भावनाहरू छन्। दिनचर्या यहाँको अनुकूल बन्नेछ। भाग्यले यहाँलाई पूर्ण रूपमा साथ र सहयोग दिनेछ। बालबच्चाहरूसँग मनोरञ्जनात्मक किसिमले यो हप्ता व्यतीत हुनेछ। समाजमा यहाँको मान प्रतिष्ठा पनि बढ्ने भयो। कुनै हराएका वस्तुहरू पुनः यहाँले फिर्ता प्राप्त गर्न सक्नुहुनेछ। यहाँको साहस कमी हुन नदिनुहोला। छिमेकीहरूसँग यहाँको झैझगडा वा मनमुटाव हुन सक्छ, सावधान रहनुहोला। हप्ताको बिचमा यहाँलाई कुनै रोगहरूका निमित्त पैसा, दबाईहरूका निमित्त पैसा खर्च गर्नुपर्ने पनि हुनसक्छ। वर्षा तथा गर्मी, चिसो यी आदिसँग रिलेटेड रोगीहरूका निमित्त सङ्क्रमणका कारणले यहाँको स्वास्थ्य गम्भीर हुन सक्छ, ख्याल गर्नुहोला। मुख छालामा अनावश्यक किसिमका खटिराहरू वा एलर्जी देखिन सक्छ, सावधान रहनुहोला। अनावश्यक यात्राहरूबाट बच्नुपर्नेछ। गणेशजीलाई दुर्वा चढाउनु, दुबो चढाउनु यहाँका लागि यो हप्ता वरदान साबित हुनेछ।
धनुराशितर्फ लागौँ। धनुराशि हुने दर्शकहरूका निमित्त विशेष गरी प्रेम जोडी वा दाम्पत्य जोडीहरूका लागि अत्यन्त रोमाञ्चपूर्ण किसिमको हप्ता रहनेछ र प्रेम वृद्धि हुनेछ। जग्गामा यहाँको फँसेका पैसाहरू यहाँले पूर्ण प्राप्त गर्न सक्नुहुनेछ। अभिभावकहरूको यहाँलाई आशिष प्राप्त हुनेछ। जीवनसाथीको सहयोगका कारणले भाग्यमा प्रगति हुने भयो। अफिसहरूमा, कार्यालयहरूमा यहाँको सम्बन्ध कामप्रति अत्यन्त मजबुत रहनेछ र उच्च पदस्थ व्यक्तिहरूले पनि यहाँका लागि मान सम्मान दिनेछन्। समाजमा यहाँको मान सम्मान र प्रतिष्ठा बढ्नेछ। पुराना सम्झौताहरू यहाँको पुनः ताजगीकरण हुनेछ। आध्यात्मिक सोचमा यहाँले भाग लिनुहुनेछ। विशेष गरी कुनै पुरानो रोगहरूका कारणले शरीरमा गडबड आउन सक्छ, ख्याल गर्नुहोला। कुनै पनि व्यक्तिको अनादर नगर्नुहोला। यो हप्ता मनोबल घटना कति पनि नदिनुहोला। शुक्रबार आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। बच्चाहरूका बारेमा साना साना किसिमका कुराहरूले पनि चिन्तित रहन सकिन्छ, त्यसैले आफ्नो बच्चाहरूको ख्याल गर्नुपर्ने भयो। आवश्यक परेका बेलामा मानिसहरूलाई सहयोग दिनका लागि नहिचकिचाउनुहोला। यो हप्ता यहाँको लागि भगवान भोलेनाथका उपासनाहरू गर्नु अत्यन्त शुभतर रहनेछ। मकर राशितर्फ लागौँ। मकर राशि हुने दर्शकहरूका निमित्त विशेष गरी यहाँको अनुकूल आचरणका कारणले यहाँको हृदयमा यहाँ अत्यन्त सकारात्मकता पैदा हुनेछ। शरीरमा सकारात्मक ऊर्जाहरू वृद्धि हुनेछन्। यहाँको कार्यालयमा आफ्नो कार्य गर्ने वातावरण अत्यन्त रमाइलो र रोचक किसिमको हुनेछ। विलासी किसिमको जीवनशैली, यो जीवन यहाँको यो हप्ता व्यतीत हुनेछ। कुनै पनि यहाँका महत्त्वपूर्ण इच्छाहरू, कामनाहरू छन् भने यो हप्ता पुरा गर्न सक्नुहुनेछ। जीवनमा सकारात्मकता आउनेछ। व्यापारमा वृद्धि हुनेछ र आफ्ना बच्चाहरूको उच्च शिक्षाका निमित्त नयाँ नयाँ किसिमका योजनाहरू पनि यहाँले बनाउन सक्नुहुने भयो। भविष्यका लागि ठुल्ठुला योजनाहरूका विषयमा पनि यो हप्ता यहाँको छलफल हुन सक्छ। विशेष गरी यहाँले कडा परिश्रम गर्नुपर्नेछ। भावनात्मक रूपमा केही कमजोर भइनेछ। दिनचर्या अस्तव्यस्त रहन सक्छ, त्यसैले दिनचर्यालाई सुमधुर बनाउनुहोला। उत्साहित ज्यादा नहुनुहोला र सही किसिमका निर्णयहरू लिनुहोला। प्रयोग गर्न सकिने चिजहरूका लागि सकेसम्म कम खर्च गर्नुहोला, किनकि घरयासी कुराहरूमा अनावश्यक किसिमका खर्चहरू बढ्ने पनि समय रहेको छ। शनिबार स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। हनुमानजीको पूजा गर्नु यहाँका लागि यो हप्ता अनुकूल र सकारात्मक रहनेछ। कुम्भ राशितर्फ लागौँ। यहाँका इच्छित कार्यहरू समयमा सम्पन्न हुनेछ। उच्च अधिकारीहरूसँग यहाँको उठाइ बसाइ वा कुनै डिलहरू पनि हुन सक्छ। यहाँको आफ्नो बुझाइमा यहाँका कठिनाइहरूलाई अरू व्यक्तिहरूले साथ दिनेछन्, त्यसै कारणले कठिनाइ पार गर्नका लागि सहयोग हुने भयो। दीर्घकालीन तनावहरू यहाँले यो हप्ता पार गर्न सक्नुहुनेछ। यहाँको जीवनमा सकारात्मक ऊर्जा र सकारात्मक चरण सुरु हुने किसिमको हप्ता पनि रहेको छ। पूर्ण रूपमा व्यस्त रहनुहुनेछ। प्रशासनसँग सम्बन्धित उच्च पदस्थ व्यक्तिहरूले पनि यहाँलाई मान सम्मान वा उच्च पदस्थ व्यक्तिहरूको यहाँलाई साथ र सहयोग मिल्नेछ। यदि यहाँ खुद प्रशासन क्षेत्रमा हुनुहुन्छ भने पदोन्नतिको पनि योग यो हप्ता बनेको छ। विशेष गरी यहाँले यो हप्ता कोही कोही व्यक्तिहरूले यहाँलाई अपमान पनि गर्न सक्छन्, त्यसैले नर्मल रूपमा लिनुहोला। आइतबार र सोमबारमा शरीरमा रगतसँग सम्बन्धित कुनै बिरामीहरू देखिन सकिन्छ, त्यसैले रगतलाई ख्याल गर्नुहोला। सामान्य किसिमका रोगहरूलाई बिल्कुल यहाँले बेवास्ता नगर्नुहोला। विरोधीहरूबाट सावधान रहनुपर्ने भयो। घरमा केही झैझगडा अनावश्यक तनावहरू पनि बढ्न सक्छन्, ख्याल गर्नुहोला। व्यर्थका बहसहरूमा यहाँले भाग नलिनु नै राम्रो हुने भयो। सकारात्मक सोच यहाँका लागि सकारात्मक ऊर्जा बनेर आउनेछ। यहाँले विशेष गरी बिहान र बेलुका भगवान सूर्यनारायणको उपासना, जप ध्यान गर्नु अनुकूल रहनेछ। मीन राशितर्फ लागौँ। मीन राशि हुने दर्शकहरूका निमित्त भाग्यले यहाँलाई पूर्ण रूपमा साथ दिनेछ। अविवाहित मानिसहरूले विवाहका लागि उत्साहित हुने किसिमको समय रहेको छ वा विवाहका लागि प्रस्तावहरू पनि यहाँको यो हप्ता आउन सक्छ। प्रेम सम्बन्धका जोडीहरूका निमित्त यो हप्ता वसन्त बाहर आउनेछ, अर्थात् प्रेममा सफलताका योगहरू रहेका छन्। नयाँ व्यवसायहरू यहाँले सुरु गर्न सक्नुहुनेछ। विशेष गरी घर जग्गाका व्यापारीहरूले ठुलै फाइदा लिनु हुन सक्ने किसिमको समय रहेको छ। अनुभवी व्यक्तिहरूको सहयोग यहाँलाई प्राप्त हुनेछ। राजनैतिक उच्च पदस्थ व्यक्तिहरूले यहाँलाई साथ र सहयोग वा आफूलाई यहाँलाई नजिक बनाएर राख्नेछन्। विशेष गरी यो हप्ता ख्याल गर्नुपर्ने कुरामा ससुराली पक्षको स्वास्थ्यका विषयमा समस्याहरू देखिन सक्छ वा आफ्नो यदि यहाँ विवाहित महिला हुनुहुन्छ भने या आफ्नो घरको स्वास्थ्यका क्षेत्रमा समस्याहरू आउन सक्छन्, ख्याल राख्नुपर्ने भयो। बुधबार काममा समस्याहरू आउन सक्छ, धैर्य गर्नुहोला र सही निर्णय लिन यहाँले कोसिस गर्नुहोला। सेयर बजारका व्यापारीहरूले पैसा गुमाउन सक्ने प्रबल सम्भावनाहरू रहेको छ, त्यसैले ख्याल गर्नु पर्ने भयो। परिवारमा स्वार्थी मनोभाव वृद्धि हुनेछ। यो हप्ता हनुमान चालिसा, दुर्गा चालिसाका पाठहरू यहाँलाई वरदान साबित हुनेछन्। र दर्शक यससँगै मैले यो हप्ताको मेषदेखि मीन पर्यन्तका राशिफलहरू प्रस्तुत गरेँ। यहाँको राशिफलले जे जस्तो भने तापनि यहाँको यो हप्ता अत्यन्त सुमधुर बितोस्, अनुकूल बन्न सकोस्, भाग्यले पूर्ण रूपमा साथ मिल्न सकोस् र यहाँले सोचेका अनुकूल किसिमका योजनाहरू सफलतातिर जाउन्, यही कामनाका साथमा यो हप्ताको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै राशिफलको सिरिजबाट अर्को हप्ता भेट्ने बाचाका साथमा बिदा हुन चाहन्छु। चारकुने टेलिभिजनलाई लाइक गरिदिनुहोला, फेसबुकमा र युट्युबमा सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै प्राविधिक मित्र विशेष धन्यवाद दिँदै यो हप्ताको राशिफलबाट बिदा लिन्छु। हस्त, हरिओम तत्सत।